शैतान कस्तो व्यक्तिहरूसँग डराउँछ, आज हामी त्यो विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, मसँगै अगाडि बढ्नुहोला र विशेष गरी हामी छवटा बुँदामा हेर्नेछौँ। शैतान कस्तो व्यक्तिहरूसँग डराउँछ भन्ने विषयमा हामी छवटा बुँदा हेर्नेछौँ। 1 नम्बर बुँदा, पवित्र आत्माले भरिएको व्यक्तिसँग। जहाँ पवित्र आत्माको उपस्थिति हुन्छ त्यहाँ अन्धकार टिक्न सक्दैन, त्यहाँ दुष्टको योजनाहरू टिक्न सक्दैन। पवित्र आत्माको शक्ति भस्म पार्ने आगो हो। यसकारण तपाईँ पवित्र आत्माले भरिनु भएको छ भने तपाईँलाई थाहा छ, जब पत्रुस एउटा डरपोक परमेश्वरलाई इन्कार गर्ने व्यक्ति जब पेन्टिकोसको दिनमा जब पवित्र आत्माले जब भरिन्छ नि, उसले चाहिँ खुल्लम खुल्ला प्रचार गर्न थाल्छ र उसले प्रचार गर्दै गर्दाखेरि त्यहाँनिर 3000 जनाले ग्रहण गर्छ। यसकारण हामीले पवित्र आत्माको शक्तिलाई बुझ्न आवश्यक छ र पवित्र आत्माले हामी भरिन आवश्यक छ। 2 नम्बर, विश्वासमा दृढ रहने सँग। याद गर्नुहोला, विश्वासमा जब तपाईँ दृढ हुनुहुन्छ अनि शैतान तपाईसँग डराउँछ। शङ्का होइन, तर विश्वासले विजय ल्याउँछ। तपाईँलाई थाहा छ, जब हाम्रो जीवनमा जब शङ्का आउँछ अनि त्यहाँनिर अन्धकारको अनि दुष्ट आत्माले मौका पाउँछ। त्यहाँनिर विश्वासले शत्रुको सबै आक्रमणलाई परास्त गर्छ। तपाईँको विश्वास यदि साँच्चै नै ठुलो छ भने तपाईँले ठुल्ठुलो पहाडलाई हटाउन सक्नुहुन्छ। अनि त्यो विश्वास तपाईँमा छ भने शैतान पनि तपाईँलाई देखेर, तपाईँको जीवन देखेर ऊ डराउँछ। 3 नम्बर, प्रार्थना गर्ने व्यक्ति। जब तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ अनि किनकि प्रार्थना गर्ने योद्धा भनेको 1000 योद्धाभन्दा चाहिँ शक्तिशाली हुन्छ। यसकारण तपाईँको प्रार्थना गर्ने, तपाईँ प्रार्थनामा शक्तिशाली रूपमा अगाडि बढ्नु भएको छ भने शैतान डराउँछ। प्रार्थनाले आत्मिक रूपमा शक्तिशाली बनाउँछ। याद गर्नुहोस् है, जब प्रार्थना तपाईँ गर्नुहुन्छ तपाईँ आत्मिक रूपमा शक्तिशाली हुनुहुन्छ अनि तपाईँ शैतानको हरेक शत्रुको हरेक त्यो हात हतियारलाई तपाईँ चकनाचुर गर्न सक्नुहुन्छ। प्रार्थनामा टेकेका घुँडा र आराधनामा उठेका हात शैतानलाई पराजित गर्ने मेन हतियार हो। यसकारण तपाईँले यो कुरालाई ख्याल गर्नुहोस्। र परीक्षामा पर्नदेखि रोक्ने पनि तपाईँको प्रार्थना हो। यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ यदि प्रार्थनामा समय बिताउँदै हुनुहुन्छ भने तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ। 4 नम्बर, परमेश्वरको वचन प्रयोग गर्ने, परमेश्वरको वचन घोषणा गर्ने व्यक्ति। येशूले पनि शैतानलाई वचनद्वारा पराजित गर्नुभयो। तपाईँलाई थाहा छ, येशूले लेखिएको छ भनिकन प्रभु येशूले यसरी चाहिँ शैतानलाई हराउनु भयो। तपाईँ पनि परमेश्वरको वचनमा यसरी लेखिएको छ भनेर तपाईँले त्यसरी पनि तपाईँले शैतानलाई पराजित गर्न सक्नुहुन्छ। परमेश्वरको वचन आत्माको तलवार हो। यसले काट्छ, दुष्ट आत्माका सबै योजनाहरूलाई नष्ट गर्छ। यसकारण तपाईँले यो वचन घोषणा गर्ने, वचनलाई प्रयोग गर्ने कुरा यदि तपाईँले गरिराख्नु भएको छ भने शैतान तपाईँदेखि काम छ। 5 नम्बर, येशूको नामलाई आदर गर्ने व्यक्ति। येशूको नामलाई आदर गर्ने व्यक्तिसँग शैतान डराउँछ। येशूको नाम सबै नामभन्दा उच्च छ। दुष्ट आत्माहरू येशूको नामको अधिकारलाई स्वीकार गर्छन्। उनीहरूलाई थाहा छ येशूको नाम कति शक्तिशाली छ, येशूको अधिकार कति शक्तिशाली छ भन्ने कुरा दुष्ट आत्माहरूलाई थाहा हुन्छ। यसकारण 6 नम्बर अन्तिम बुँदा, पवित्र र आज्ञाकारी जीवन जिउने व्यक्तिसँग शैतान डराउँछ। पापले शत्रुलाई अवसर दिन्छ, तर पवित्रताले परमेश्वरलाई अवसर दिन्छ। यसकारण तपाईँ पवित्रतामा जिउनुहोस्, परमेश्वर सँगसँगै हिँड्नुहोस्, परमेश्वरको इच्छामा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ निश्चय नै तपाईँ विजयको जीवन जिउनुहुनेछ। शैतान तपाईँसँग डराउनेछ अनि तपाईँ मजाले अगाडि बढ्नुहुनेछ। अन्तिम निष्कर्षमा दुष्ट आत्माहरू मानिससँग डराउने होइन, तर परमेश्वरको अधीनमा रहने, पवित्र आत्माले भरिएको, विश्वासमा दृढ, प्रार्थनाको योद्धा, वचनमा स्थिर व्यक्तिसँग डराउँछ। यसकारण म तपाईँलाई अन्तिममा यही कुरा भन्न चाहन्छु कि एकदमै सेयर गर्नुहोला तपाईँले वचनलाई, र हामी आउने भिडियोमा फेरि भेट्नेछौँ। सब्सक्राइब गरिदिनु होला। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दियो। God bless you. Thank you so.